Good evening, ma'am.
Screen दिखाउनु न sir.
Good evening. How are you all?
We are
नमस्कार ma'am.
नमस्कार। नमस्कार सबैलाई नमस्कार।
Good evening, ma'am.
Good evening.
प्रणाम म्याम।
प्रणाम। अरू केही छैन है। अब चाहिँ सुरु गरौँ है। हामीले लास्ट क्लासमा हिजो के पढेको थियौँ कसैलाई याद छ भन त?
के पढेको थियौँ?
भन कसैले ल। हामीले पढेको भनेर के पढेको थियौँ भन त? यो क्लासिफिकेसन अफ एनिमल्स, एनिमलको क्लासिफिकेसन हामीले पढेको है। यो चाहिँ हाम्रो के, यो चाहिँ हाम्रो थर्ड च्याप्टर है। अब आज चाहिँ सकिन्छ यो। हामीले के के पढ्यौँ त? टु किङडम सिस्टम पढेको, अनि त्यसपछि अर्को छ फाइभ किङडम सिस्टमको बारेमा चाहिँ अलिकति डिटेलमा पढ्नुपर्ने हुन्छ। यो थ्री किङडम सिस्टम चाहिँ कसले प्रपोज गरेको हो त्यो याद गर्ने, अनि अर्को छ फोर किङडम सिस्टम कसले प्रपोज गरेको हो यो चाहिँ याद गर्नु पर्यो, यति है। अनि त्यसपछि हामीले हिजो नै गरिसक्यौँ यो two kingdom classification, five kingdom classification, यो चाहिँ सकेको छ है। अनि अर्को इम्पोर्टेन्ट भनेको के छ भनेपछि यो फाइभ किङडम क्लासिफिकेसन कसरी चाहिँ छुट्टाएको छ भनेर यो रोबर्टले चाहिँ कसरी गरेका रहेछन् त? फर्स्ट अर्ग्यानिजमहरूलाई के गरेको थिए त? प्रोक्यारियोट्स र युक्यारियोट्समा छुट्टाए। त्यसपछि यो प्रोक्यारियोट्समा के रहेछ त? प्रोक्यारियोट्समा सबै युनिसेलुलर थिए, त्यही भएर अब युनिसेलुलरलाई अब के गरे त? मोनेरामा चाहिँ डिभाइड गरे, यति नै भयो। अनि प्रोक्यारियोट्समा हेर्ने हो भने के छ त? यसले चाहिँ अब दुईवटा यो प्रोक्यारियोट्समा पढ्ने भनेको युनिसेलुलर पनि छन् अर्ग्यानिजम्सहरू अनि मल्टिसेलुलर पनि छन्। हजुर,
युक्यारियोट्समा छ त्यो।
यस, युक्यारियोट्समा चाहिँ के के रहेछ त? युनिसेलुलर पनि रहेछ, मल्टिसेलुलर पनि रहेछ है। अनि त्यसपछि यो युनिसेलुलरहरूलाई चाहिँ केमा राखेका रहेछन् त उनले? यो प्रोटिस्टामा राखेका छन्। अनि त्यसपछि यो मल्टिसेलुलरलाई पनि दुईवटामा डिभाइड गरेको छन्। त्यो भनेको के हो त? अर्ग्यानिजम्स विथ सेल वाल छ, अर्को छ अर्ग्यानिजम्स विथआउट सेल वाल। अनि यो अर्ग्यानिजम्स विथआउट सेल वाललाई चाहिँ केमा डिभाइड गरेका छन् त? एनिमेलियामा चाहिँ डिभाइड गरेको छन् है। अनि त्यसपछि अर्को के छ त? अर्ग्यानिजम्स विथ सेल वाललाई पनि दुईवटामा डिभाइड गरेको छन्। त्यो भनेको के हो त? हेटेरोट्रपिक न्युट्रिसन, जसको चाहिँ मोड अफ न्युट्रिसन के रहेछ त? हेटेरोट्रपिक रहेछ। अनि अर्को छ मोड अफ न्युट्रिसन भनेको के छ त? अटोट्रपिक न्युट्रिसन छ। अनि फेरि पनि यो के रहेछ त? हेटेरोट्रपिकलाई चाहिँ फङ्गाईमा राखेका छन्, अनि अर्को छ अटोट्रपिकलाई चाहिँ केमा राखेका छन् त? प्लेन्टीमा राखेका छन्, जसलाई प्लान्ट भन्छ। अनि जुलोजीमा पढ्ने भनेको के के पढ्नुपर्छ भनेपछि प्रोटिस्टा पढ्नुपर्छ। आज हाम्रो प्रोटिस्टा सकिन्छ। अनि एनिमिलिया चाहिँ एकदमै लामो छ, यो पनि तिमीहरूलाई मैले नै पढाउँछु है। हिजो डिस्कस गरेको यति नै हो। अनि यो क्वेसनहरू पनि हामीले हिजो डिस्कस गऱ्यौँ। अनि प्रोटिस्टाको हामीले अलिकति हेर्दै थियौँ है। प्रोटिस्टा भइहाल्यो। प्रोटिस्टाको फाइलम, प्रोटिस्टामा के पढ्नुपर्ने छ त? किङडम प्रोटिस्टामा फाइलम प्रोटोजुआ पढ्नुपर्ने छ है। प्रोटोजुआ भनेको के रहेछ त? प्रोटोजुआ भनेको के रहेछ भन त? Primitive animals. Primitive भनेको फर्स्ट एनिमल्स है, अर फर्स्ट अर्ग्यानिजम्स पनि भन्न सक्यो। अनि यिनीहरू के रहेछ त? माइक्रोस्कोपिक रहेछन् प्लस युनिसेलुलर रहेछ। यस, युनिसेलुलर रहेछन्, यो भइहाल्यो। अनि यसको प्रोटोजुआको स्टडीलाई के भन्छ भनेर नि सोध्न सक्छ। त्यो भनेको के भयो? यस, के रहेछ?
Protozoology.
प्रोटोजुलोजी रहेछ है, प्रोटोजुलोजी।
Protozoology.
यस। अनि अब आज हामीले पढ्ने भनेको के छ त? पढ्ने भनेको चाहिँ यो प्रोटोजोन्सको क्यारेक्टर्सहरू चाहिँ पढ्नुपर्ने हुन्छ है। यिनीहरू के रहेछन् त? प्रोटोजोन्सहरू के के रहेछ? फ्री लिभिङ पनि रहेछन्, प्यारासाइटिक पनि रहेछन्, अनि अर्को कमेन्सियल पनि रहेछन्। यो फ्री लिभिङ भनेको के होला भन त?
म्याम हावाहरूमा पाइने।
हजुर,
एयरहरूमा पाइने।
यस, फ्रिली पाउने है, फ्रिली उनीहरू चाहिँ मजाले फ्रिली उनीहरू चाहिँ सर्भाइभ गर्ने। यसले चाहिँ के गर्दैन त? कुनै पनि हार्म पनि गर्दैन, प्लस उनीहरू मजाले आफै जिरहेको हुन्छन् है। अनि प्यारासाइटिक भनेको के होला भन त? प्यारासाइटिक।
म्याम 10 चोटि भनिसके यो त।
यस, प्यारासाइटिक भनेको के रहेछ त? प्यारासाइटिक भनेको चाहिँ के चाहिने रहेछ? होस्ट। तिमीले भन्यौ, अरूले भनेको छैन नि त।
That depend on other host.
यस, अनि त्यो कमन्सियल भनेको पनि के हो त? होस्टलाई चाहिन्छ, होस्ट चाहिन्छ उनीहरू सर्भाइभ गर्नको लागि, तर होस्टलाई चाहिँ के गर्दैनन् त? कुनै पनि हार्म गर्दैन।
तर हार्म गर्दैन।
यस, यही नै भयो हाम्रो।
म्याम।
त्यसपछि हामीले, हजुर।
म्याम। हजुरले स्क्रिन सेयर गर्नुभएछ?
हजुर, स्क्रिन सेयर भइरहेको छ।
यहाँ नाम हेराइरहेको छ स्क्रिन सेयरमा।
स्क्रिन सेयर त भइरहेको छ, अरूकोमा नि देखिरहेको छ कि देखेको छैन?
छ म्याम।
देखिरहेको।
ल, अरूकोमा देखेर चाहिँ एकचोटि फेरि रिजोइन गर न है। ल, हाम्रो के भयो त? 2 नम्बरको नै हामीले हिजो डिस्कस गरिसक्यो। यिनीहरू के रहेछ त? सिम्पलेस्ट रहेछ। यिनीहरू के भयो त? प्रिमिटिभ पनि हो। प्रिमिटिभ भनेको फर्स्ट अर्ग्यानिजम्स हो, प्लस सिम्पलेस्ट पनि रहेछ। अनि यिनीहरू के हुन्छ त? माइक्रोस्कोपिक हुन्छ, प्लस युनिसेलुलर स्ट्रक्चर हामीले देख्न सक्छौँ है। अनि अर्को छ यिनीहरूकोमा के?
म्याम,
हजुर।
प्रोटोजोआ फाइलम हो?
हजुर, प्रोटोजोआ फाइलम हो, जुन चाहिँ यो प्रोटिस्टा किङडममा चाहिँ पर्छ।
म्याम, तर 10 क्लासमा त थिएन।
पोरिफेरा।
पोरिफेरा भनेको तिमीहरूको पोरिफेरा भनेको चाहिँ यो एनिमिलियामा चाहिँ पर्छ है।
ए, अनि यो चाहिँ?
इन्भर्टिब्रेट।
हजुर।
अनि प्रोटोजोआ?
प्रोटोजुआ तिमीहरूको प्रोटिस्टा।
प्रोटिस्टा।
पहिला चाहिँ के थियो भने पहिलाकोमा चाहिँ होइन, पहिलाको स्टडीमा के थियो भनेपछि यो प्रोटोजुआलाई पनि केमा राखेको थियो भनेपछि एनिमिलियामा राखेको थियो। त्यही भएर फर्स्ट हाम्रो यो एनिमिलियाको फर्स्ट हामीले फाइलम पढ्ने भनेको चाहिँ हाम्रो प्रोटोजुआ थियो।
ए,
अहिले चाहिँ के गरेको छ भनेपछि प्रोटोजुआलाई चाहिँ प्रोटिस्टामा राखेको छ। अनि एनिमिलियाको फर्स्ट फाइलम भनेको चाहिँ पोरिफेरा हो है। सो जहिले पनि याद गर्ने, अबदेखि तिमीहरूले याद गर्नु पर्यो कि के रहेछ त, प्रोटोजुआलाई चाहिँ केमा राखेको रहेछ त?
यस म्याम।
प्रोटोजुआलाई चाहिँ Protista, यस प्रोटिस्टामा राखेको थियो।
Kingdom Protista.
त्यही भएर तिमीहरूले 10 क्लासमा चाहिँ यो पढेनौ है।
एनिमलिया।
प्रोटोजुआ भने
Yes ma'am.
Protozoa चाहिँ तिमीहरूले 10 क्लासमा पढ्नु परेन, तिमीहरूले एनिमिलियाको मात्र पढेको थियौ। त्यो भनेको चाहिँ पोरिफेरादेखि चाहिँ पढेको थियौ है। अब कन्फ्युजन छैन नि कसैलाई?
Yes ma'am. छैन म्याम।
ल छैन है। प्रोटोजुआ भनेको कुन किङडमको रहेछ भन त? कुन किङडमको फाइलम रहेछ?
छैन।
Protista.
यस, प्रोटिस्टा है।
एनिमलिया।
होइन, पोरिफेरा भनेको चाहिँ एनिमिलियाको चाहिँ फर्स्ट फाइलम हो। अनि प्रोटिस्टाको फर्स्ट फाइलम भनेको के रहेछ त? प्रोटोजुआ रहेछ है। अनि यिनीहरूको के रहेछ त? लोकोमोटरी अर्गेन्स है।
ओके।
लोकोमोटरी अर्गेन्स भनेको केमा हेल्प गर्छ त? यिनीहरूको लोकोमोसनमा हेल्प गर्छ, मुभमेन्टमा हेल्प गर्छ है। यिनीहरूको चाहिँ finger Like स्युडोपोडिया देख्न सकिन्छ, अर्को विप लाइक फ्ल्याजेला देख्न सकिन्छ, हेयर लाइक सिलिया देखिन्छ, अरू कसैमा त एब्सेन्ट पनि हुन्छ है।
Yes ma'am.
On the basis of locomotory organs होइन, लोकोमोटरी अर्गेन्सको बेसिसमा चाहिँ यो हाम्रो प्रोटोजुआलाई चाहिँ हामीले डिभाइड गर्न सकिन्छ। यिनीहरूको क्लास हामी यसपछि हेर्छौँ है क्लासिफिकेसनमा चाहिँ। त्यसपछि चाहिँ न्युट्रिसनहरू के हुँदो रहेछ त? हलोजोइक हुँदो रहेछ। त्यो भनेको एनिमल्सको जस्तो यिनीहरूको न्युट्रिसन हुँदो रहेछ। कुनैमा चाहिँ के पनि हुँदो रहेछ त? होलोफाइटिक पनि हुँदो रहेछ, लाइक प्लान्ट्स भइहाल्यो, अनि सेप्रोफाइटिक हुन्छ अर प्यारासाइटिक हुन सक्छ है। अनि डाइजेसन भनेको चाहिँ यिनीहरूको इन्ट्रासेलुलर रहेछ है, इन्ट्रासेलुलर
Food.
रहेछ that occurs within the food vacuole चाहिँ यिनीहरूको चाहिँ के रहेछ त? फुड भ्याकुल्समा चाहिँ यिनीहरूको के हुँदो रहेछ त? फुड डाइजेसन हुँदो रहेछ। त्यसपछि छ रेस्पिरेसन भनेको यिनीहरूको जेनेरल बडी सर्फेसबाट हुन्छ है रेस्पिरेसन हेर्ने हो भने। अनि त्यसपछि एक्सक्रेसन चाहिँ केबाट हुँदो रहेछ? एक्सक्रेसन भनेको के हो भन त ल?
Waste product.
यस, नाइट्रोजिनस वेस्ट product चाहिँ बडीबाट यस बाहिर निस्किने है।
Nitrogenous वेस्टलाई बाहिर
अकर्स थ्रु जेनेरल, यिनीहरूको जेनेरल बडी सर्फेसबाट नि निस्किन सक्छ, प्लस अर्को के पनि हुँदो रहेछ त? कन्ट्राटाइल भ्याकुल्स हुन्छ है। यिनीहरूमा चाहिँ कन्ट्राटाइल भ्याकुल्स प्रेजेन्ट हुन्छ, जसले चाहिँ केमा हेल्प गर्छ त?
म्याम।
यो एक्सक्रेसनमा पनि हेल्प गर्यो, प्लस अस्मोरेगुलेसनमा पनि हेल्प गर्यो। यसरी है म तिमीहरूलाई देखाइदिन्छु। कन्ट्राटाइल भ्याकुल्स भनेर चाहिँ हामीले यो प्यारामेसियममा देख्न सकिन्छ।
यस म्याम।
यसरी हेर त प्यारामेसियम।
म्याम, जुम गर्नु न अलिकति।
ल यसरी देख्यो, यहाँ स्ट्रक्चर हेर, यो भनेको चाहिँ कन्ट्राटाइल भ्याकुल्स है।
Yes ma'am.
यो कन्ट्राटाइल भ्याकुल्स चाहिँ यो केमा हेल्प गर्यो त? एक्सक्रेटरीमा हेल्प गर्यो, जुन चाहिँ Posterior भनेको जहिले पनि पछाडि भयो, एन्टेरियर भनेको अगाडि है।
Excretion.
अगाडितिर पाउनेलाई के भन्छ त? एन्टेरियर भयो, पछाडितिर पाउनेलाई चाहिँ पोस्टेरियर भन्छ। जुन चाहिँ माइक अफ गर न है, बोल्दाखेरि मात्र माइक अन गर, नभए अफ गर है।
Posterior. Ma'am,
हजुर,
यो चप्पलको सेपको हुन्छ?
या स्लिपरी सेपको हुन्छ है यो प्यारामेसियम चाहिँ,
Yes ma'am.
Slipper सेपको चाहिँ हुन्छ। यो हामी फेरि पढिहाल्छौँ। कहाँ पुगेँ म? यहाँ थियो है। अनि त्यसपछि यिनीहरूको यो कन्ट्राटाइल भ्याकुल्सबाट पनि हुन्छ एक्सक्रेसन, प्लस जेनरल बडी सर्फेसबाट नि हुन्छ है, दुवैबाट चाहिँ हुन्छ एक्सक्रेसन, तिमीहरूले देख्न सक्यौ। त्यसै गरेर रिप्रोडक्सन भनेको चाहिँ दुवै के पनि हुन्छ त? एसेक्सुअल रिप्रोडक्सन पनि देख्न सकिन्छ, सेक्सुअल रिप्रोडक्सन पनि देख्न सकिन्छ है। अनि यो एसेक्सुअल भनेको चाहिँ के हो त? यिनीहरूलाई चाहिँ यिनीहरूको ग्यामेटहरू चाहिँ यसमा चाहिँ प्रेजेन्ट हुँदैन है। सेक्सुअलमा चाहिँ के हुन्छ त? मेल ग्यामेट र फिमेल ग्यामेटहरू चाहिँ फ्युजन हुन्छ है। मेल
Yes
gamete and के हुन्छ त? फिमेल ग्यामेटको चाहिँ के हुन्छ त? फ्युज्ड भएर है, फ्युजन हुने प्रोसेसलाई चाहिँ सेक्सुअल मेथड भयो। एसेक्सुअल भनेको चाहिँ के हुन्छ त? यिनीहरू बाइनरी फ्युजनबाट, यसरी बाइनरी फ्युजनबाट हुन सक्छ। अर मल्टिपल फ्युजन भनेको चाहिँ एउटा अर्ग्यानिजम टुक्रेर अर्को अर्ग्यानिजम, न्यू अर्ग्यानिजम चाहिँ यिनीहरूले develop गर्न सक्छ है।
ma'am, अक्टोपसको जस्तै।
यस, त्यो भयो। प्लस तिमीहरूको टेपओम भयो, टेपओमहरू पनि के गर्न सक्छ त?
Yes ma'am.
टेपओमहरू पनि के गर्न सक्छ त? यसरी यो टेपओम भयो, टेपओमको लास्टलाई ग्रेभिट भन्छ है। यो ग्रेभिट पार्ट छुट्टिएर फेरि यो न्यू पनि डेभलप हुन सक्छ है। यस्तोलाई चाहिँ के भन्छ?
Hydra.
यस, हाइड्राहरू भयो, तिनीहरू के गर्न सक्छ त? यसरी एसेक्सुअल रिप्रोडक्सनहरू देखाउँछ। जुन चाहिँ लोवर Phylum हुन्छ नि, लोवर अर्ग्यानिजम्सहरूमा चाहिँ हामीले यो एसेक्सुअल रिप्रोडक्सनहरू चाहिँ देख्न सकिन्छ है।
Banana. Yes ma'am.
अनि यसको इक्जाम्पलहरू तिमीहरूले हेर्ने भनेपछि यिनीहरू फ्री लिभिङ है। फ्री लिभिङमा हेर्छौ भने यो अमिबा भयो, अनि युग्लेना भयो, प्यारामेसियम है।
Euglena.
यिनीहरू चाहिँ के रहेछ त? फ्री लिभिङ, यसले चाहिँ कुनै पनि डिजिजहरू केही पनि कज गर्दैन है। अनि कमन प्यारासाइटिक प्याराजोन्स, प्यारासाइटिक भनेपछि के भयो त? यसले चाहिँ हार्म गर्छ भनेको इन्टाअमिबा हिस्टोलाइटिका छ, ट्राइपोनोमास भन्ने छ, अनि जिआरडिया भयो, अनि अर्को लिस्मेनिया छ, अनि प्लास्मेडियम छ। यिनीहरू चाहिँ के भयो त?
Ma'am,
प्यारासाइट्सहरू भयो। तिमीहरूले यो नामहरू चाहिँ याद गर्नु।
नाम पनि कस्तो कस्तो हुँदैछ?
नाम अलिक गाह्रो छ, तिमीहरूले फर्स्ट टाइम सुनेर अलिक गाह्रो लाग्यो होला। सो याद चाहिँ गर्ने के के रहेछ त लिभिङ प्यारासाइटमा भन त? फ्री लिभिङ प्यारासाइटको नाम एकजनाले पढ ल।
एमोबिया, इलुगिना, युग्लिना, प्यारामेसियम।
अमेबा, युग्लिना अनि यस प्यारामेसियम भयो। अनि यो के होला त? कमन प्यारासाइट्सहरूको नाम भन त ल।
म्याम, गर्ल्सलाई भन्न लाउनु।
प्यारासाइट
Protozoan.
ल गर्ल्सलाई एकजना गर्ल्सले भन।
एन्टामोइबा,
Entamoeba.
Entamoeba, Trypanosoma,
यस इन्टाअमोइबा अनि यो ट्राइपानोसोमा भन्छ।
Trypanosoma,
Trypanosoma, Giardia,
Trypanosoma, Giardia, yes Giardia,
Giardia.
Leishmania,
Plasmodium.
Leishmania,
Plasmodium.
Leishmania,
Plasmodium.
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 तिमीहरूले कण्ठ गर्दाखेरि लेखेर कण्ठ गर्नु पर्यो है, अनि मात्रै याद हुन्छ कि, नभए एकैचोटि पढ्दै याद हुँदैन।
इजिएलसी।
यस, लेख्दै इएनटिए इन्टा अमिबा यसरी चाहिँ याद गर्नु पर्यो कि, ट्राइपानोसोमा भनेर यसरी लेख्दै याद गर्यो भने चाहिँ याद हुन्छ है तिमीहरूलाई। सो योहरू चाहिँ मजाले गर है।
Yes ma'am.
अब यिनीहरूको क्लासिफिकेसन हेरौँ है, यिनीहरूको क्लास है अन the basis of के रहेछ त? लोकोमोटरी अर्गेनेल्समा चाहिँ यिनीहरूलाई के यसको अर्गेन्समा चाहिँ यिनीहरूलाई डिभाइड गरेको रहेछ। भन्न खोजेको चाहिँ के हो त? अन the basis of के भयो त? लोकोमोटरी अर्गेन, लोकोमोटरी अर्गेनमा चाहिँ यिनीहरूलाई के गरेको रहेछ? डिभाइड गरेको रहेछ है। फर्स्ट क्लास हेरौँ। फर्स्ट क्लास भनेको चाहिँ के भयो त? यिनीहरूको Rhizopoda है, राइजोपोडा भयो।
Rhizopoda.
राइजोपोडामा हामीले लोकोमोसन हेर्ने भनेको के रहेछ त?
Sarcodina.
यिनीहरूको
False.
सिउडोपोडिया रहेछ। सिउडोपोडिया भनेको चाहिँ के भयो त? यो यसरी यो स्ट्रक्चर देखेको छौँ नि जुन, यसलाई चाहिँ सिउडोपोडिया भन्छ। यसरी बाहिर निस्केको स्ट्रक्चर छ, यसलाई चाहिँ सिउडोपोडिया। अनि यसको हेल्पले के हुन्छ?
Ma'am, pseudo भनेको फल्स हो कि?
फल्स हो। यस, फल्स हो। सिउडोपोडिया भनेको चाहिँ के भयो त? यो पोडिया भनेको चाहिँ भनेको चाहिँ यसरी फिङ्गर लाइक प्रोजेक्सन हो के, फिङ्गर लाइक प्रोजेक्सन हो, जुन चाहिँ के भयो त लोकोमोसनमा हेल्प गर्छ, तर कस्तो हो त यो फल्स लाइक स्ट्रक्चर है, त्यही भएर यसलाई सिउडोपोडिया नाम याद गर्नु पर्यो। राइजोपोडिया जुन क्लास छ, राइजोपोडा क्लासको लोकोमोसन अर्गेन्स कुन हो भनेर सोध्यो भने के भन्नु पर्यो त? सिउडोपोडा भन्नु पर्यो, सिउडोपोडिया भन्नु पर्यो।
प्युडोपोडिया।
यो चाहिँ केमा हेल्प गर्यो त?
म्याम,
लोकोमोसनमा एज वेल एज।
यो फिगरलाई अलिकति ठुलो बनाउनु न।
ल ल पख है, म तिमीहरूलाई स्लाइड पनि पठाइदिन्छु। अब देख्यौ?
Yes ma'am.
अनि यसमा चाहिँ के हुँदो रहेछ, यिनीहरू भनेको चाहिँ के हो त फ्री लिभिङ पनि हुन्छ, प्लस यिनीहरू इन्डो प्यारासाइट पनि हुँदो रहेछ। इन्डो प्यारासाइट भनेको के भयो त, भित्र गएर चाहिँ यिनीहरूले डिजिज कज गर्ने है, त्यो भन्न खोजेको।
Yes ma'am.
अरू फ्री लिभिङ पनि हामीले देख्न सकिन्छ है। त्यो भनेको के भयो, अमिबा भयो, इन्टो अमिबा भयो।
Ma'am, धेरै फ्री लिभिङ हुन्छ जस्तो।
हजुर, धेरै जसो चाहिँ फ्री लिभिङ हुन्छ, अब इन्डो प्यारासाइटहरू पनि हुन्छ, दुवै चाहिँ प्रेजेन्ट हुन्छ है यसमा चाहिँ।
Yes ma'am.
त्यसपछि चाहिँ हाम्रो म्यास्टिगोफोर है। यो म्यास्टिगोफोर भनेको चाहिँ यसमा के हुँदो रहेछ त, अलिक फ्ल्याजेलेट पनि हुन्छ, यसमा चाहिँ फ्ल्याजेला प्रेजेन्ट हुन्छ। फ्ल्याजेला भनेको चाहिँ यसरी तिमीहरूले देख्न सक्छ, यो फ्ल्याजेला है, यसरी एकदमै ठुलो ठुलो स्ट्रक्चर प्रेजेन्ट भएको छ, यसलाई चाहिँ फ्ल्याजेला भन्छ है। फ्ल्याजेला चाहिँ यिनीहरूकोमा Present हुन्छ, जुन फ्ल्याजेलाले केमा हेल्प गर्यो त लोकोमोसनमा, एज वेल एज केमा हेल्प गर्यो त अर्को फुड क्याप्चर, क्याप्चर फुड भनेको फुड क्याप्चर गर्ने के, फुडलाई समात्ने है, त्यो भयो।
Yes ma'am. Locomotion. Ma'am, यसको क्लासहरू छ योहरू?
यो सबै क्लास हो,
कति कतिवटा हुन्छ म्याम?
चारवटा। अब तिमीहरूले देख्छौ क्लासहरू। त्यसपछि छ, अनि त्यसपछि के भयो त फ्ल्याजेला प्रेजेन्स भयो, फ्ल्याजेला हेर। अनि त्यसपछि यिनीहरूको के हुँदो रहेछ, बडी कभर विथ पेलिकल है। यो पेलिकलले चाहिँ यसरी बाहिर चाहिँ आउटर कभर चाहिँ यसरी कभर गरेको हुन्छ है।
Pellicle.
अनि यिनीहरू भनेको के
म्याम, पेलिकल भनेको स्किन हो।
स्किन टाइपको हो। यिनी स्किन टाइप भन्नाले नि यो बाहिरको चाहिँ के हुन्छ त बडीलाई चाहिँ कभर गर्ने हुन्छ कि, कभर गर्ने यिनीहरूको सब्सटान्सेस भनौँ न, यसलाई चाहिँ के भन्छ त पेलिकल हुन्छ है।
Yes ma'am.
थिन पातलो पेलिकलहरूले चाहिँ यिनीहरूलाई कभर गरेको हुन्छ। अनि यिनीहरू फ्री लिभिङ पनि हुन्छ, प्लस अर्को के पनि हुँदो रहेछ त प्यारासाइटिक पनि हुँदो रहेछ।
Parasitic.
त्यो भनेको के भयो त यो जिआरडिया भयो। जिआरडिया भनेको यो है, फिगर हेर, यो जिआरडिया भयो। अनि अर्को छ ट्राइकोमोनास है, यो ट्राइकोमोनास भयो। अनि अर्को छ युग्लिना भयो। युग्लिना भनेको त तिमीहरूको फ्री लिभिङ भयो। ट्राइकोनोमास भनेको प्यारासाइट्स भयो।
Ma'am,
अनि त्यसपछि जिआरडिया भनेको पनि प्यारासाइट भयो है। यो चाहिँ के को फिगर भयो त यो जिआरडियाको फिगर भयो। तिमीहरूलाई जस्ट इक्जाम्पल इम्पोर्टेन्ट छ, प्लस यिनीहरूको लोकोमोसन चाहिँ के छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। यो
क्यारेक्टरिस्टिक हुँदैन यसको?
हजुर
क्यारेक्टरिस्टिक हुँदैन यसको?
यति नै हो, तिमीहरूलाई चाहिने भनेको यति क्यारेक्टरिस्टिक यति नै हो, योभन्दा धेरै चाहिँदैन।
ए।
अझ यो तिमीहरूलाई यो पनि चाहिएन, यो पनि चाहिएन, चाहिने भनेको यही यिनीहरूको लोकोमोसन र अनि इक्जाम्पल, अनि तिम्रो यो क्लासको नाम।
लोकोमोसन। Yes ma'am. स्पोरोजा।
त्यसपछि स्पोरोजुआ छ। स्पोरोजुआमा के हुँदो रहेछ त यिनीहरूको नो लोकोमोटरी अर्गन, यसमा चाहिँ कुनै पनि लोकोमोटरी अर्गन्सहरू हुँदैन।
हुँदैन।
अनि त्यसपछि बडीहरू के हुँदो रहेछ त यिनीहरूकोमा नि थिक पेलिकल है। अब चाहिँ थिक पेलिकलले चाहिँ कभर गरेको हुन्छ। यिनीहरू हेर्ने हो भने मोस्टली चाहिँ यिनीहरू प्यारासाइटिक नै हुन्छ है, प्यारासाइटिक हुन्छ। इक्जाम्पल भनेको यो प्लाज्मोडियम भयो, मोनोसिस्टिकहरू चाहिँ भयो है। यो भनेको चाहिँ तिमीहरूको इक्जाम्पल भयो। अर्को सिलिएटा छ है। यो सिलिएटा भनेको चाहिँ के भयो त यिनीहरूको लोकोमोसन भनेको यो सिलिया हामीले चाहिँ प्यारामेसियममा देख्न सक्छौँ। यसरी एकदमै यो के हो हेयर लाइक स्ट्रक्चर हामीले यसरी यो धेरै एकदमै धेरै हुन्छ है यस्तो सिलियाहरू चाहिँ बडीमा।
यस म्याम। पढेको थिएँ।
यो चाहिँ केमा हेल्प गर्छ त यिनीहरूको लोकोमोसनमा चाहिँ हेल्प गर्छ।
लोकोमोसन।
फ्ल्याजेला भनेको चाहिँ यसरी एकदम ठुलो ठुलो हुन्छ, थोरै स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ।
Yes ma'am.
पछि तिमीहरूको 11मा गएर 11 12मा चाहिँ सोध्छ है यो डिफ्रेन्स बिट्विन यो फ्ल्याजेला र अनि सिलियाको डिफ्रेन्स बिट्विन।
फ्ल्याजिला र सिलिया।
तर अहिले चाहिँ तिमीहरूलाई सोध्दैन है, सो थाहा पाउनु पर्यो है पछि गएर।
एउटा त आइहाल्यो।
यस पछि गएर थाहा पाउनु पर्यो, ए म्यामले, रबिना म्यामले पढाउनु भएको थियो यो सिलिया भनेको के हो अनि फ्ल्याजेला भनेको के हो, पछि गएर कन्फ्युज हुन सक्छ कि त्यो। सो अहिले नै याद गर्ने के रहेछ त सिलिया भनेको चाहिँ यो हेयर लाइक स्ट्रक्चर रहेछ कि एकदमै धेरै यो न्युमेरस नम्बरमा चाहिँ यिनीहरू न्युमेरसमा चाहिँ बडीमा पाउने रहेछ, जुन चाहिँ प्यारामेसियममा भयो।
लाइक
अनि यो फ्ल्याजेला भनेको
योहरू सानै हुन्छ नि म्याम?
स्लिया भनेको एकदमै सानो हुन्छ, हेर त सानो हुन्छ तर एकदमै धेरै हुन्छ के।
यस म्याम।
अनि त्यसपछि फ्ल्याजिला हेर धेरै हुन्छ नि त, थोरै हुन्छ हेर, थोरै यसरी थोरै मात्र।
त्योहरू ठुलो हुन्छ।
यो कडल फ्ल्याजेलम, कडल भनेको तिमीहरूलाई कडल, CAUDAL, caudal,
यस म्याम। र ठुलो हुन्छ। अह।
कडल भनेको चाहिँ टेल है, याद गर्नु तिमीहरूले पछि फिसको बारेमा पढ्दाखेरि चाहिँ कडल फिन भनेर ल एउटा फिस भयो अरे।
ए, रहु माछा बनाउनु नि म्याम।
मलाई राम्ररी त आउँदैन फिस बनाउन है, त्यही पनि ल यो चाहिँ के भयो त फिस भयो अरे होइन, फिस भयो अरे। अनि त्यसपछि यो पछाडिको पुच्छरलाई टेल फिन पनि भन्छ, तर मोस्टली भन्ने भनेको चाहिँ कडल फिन भन्छ है, कडल।
कौडल।
त्यही भएर याद गर्ने कि पुच्छरलाई के भन्दो रहेछ त कडल भन्दो रहेछ है।
डल्फिन।
ल अबदेखि याद गर्नु, कडल भनेको के रहेछ त पुच्छर रहेछ है, कडल फिन, कडल फिन भन्छ कि।
पुच्छर।
अनि त्यसै तलकोलाई के भन्यो त कडल।
म्याम जेको पनि पुच्छर।
हजुर
जेको पनि पुच्छर।
जेको पनि पुच्छर, तर मोस्टली भन्ने भनेको चाहिँ यो जो सानो लोवर अर्ग्यानिजम्सहरूकोमा चाहिँ कडल भन्ने चाहिँ युज गरिन्छ, टेल भन्दा पनि कडल युज गरिन्छ।
Yes ma'am.
अनि तिमीहरूको प्रोटिस्टा है, यो प्रोटिस्टाको चाहिँ तिमीहरूको इम्पोर्टेन्ट भनेको यो पनि इम्पोर्टेन्ट छ कि यस के चाहिँ कज गर्छ भनेको छ है।
Extra important notes.
एम्योबिक डाइसेन्ट्री छ, एम्योबिक डाइसेन्ट्री केले गर्दा लाग्दो रहेछ त इन्टअमिबा हिस्टोलाइटिकाले गर्दाखेरि लाग्दो रहेछ है। यो अमिबा हिस्टोलाइटिकाले गर्दाखेरि लाग्छ, यो याद गर्ने। अनि यो भनेको के भयो त यो प्रोटिस्टामा पर्यो है, यो प्रोटिस्टामा चाहिँ यो स्पेसिस पर्यो, यो अर्ग्यानिजम पर्यो, कुन पर्यो त इन्टअमिबा हिस्टोलाइटिका। अनि यो इन्टाअमिबा हिस्टोलाइटिकाले चाहिँ के कज गर्दो रहेछ त यो अमिबिक डाइसेन्ट्री चाहिँ यसले कज गर्दो रहेछ। त्यसै गरी यो लिस्मेनिया छ, यो लिस्मेनियाले चाहिँ के कज गर्दो रहेछ त यो कालाजार कज गर्छ, जसलाई ब्ल्याक फिभर पनि भन्छ।
Black fever.
सुनेको छौ होला, यो कालाजार चाहिँ तराईतिर एकदमै फेमस छ है, जसले चाहिँ के गर्छ यसलाई चाहिँ ब्ल्याक फिभर पनि भनिन्छ।
Black fever.
अनि यो चाहिँ के कारण केले लाग्दो रहेछ त, कुन अर्ग्यानिजम्सले लाग्दो रहेछ भन त? लेस्मिनियाले है।
Leishmania.
अनि ब्ल्याक वाटर फिभर, अनि अर्को पनि छ ब्ल्याक वाटर फिभर भन्ने पनि छ, यो चाहिँ केले लाग्दो रहेछ त प्लाज्मोडियम फ्याल्सिफ्यारम,
Plasmodium.
Plasmodium.
Plasmodium फ्याल्सिफ्यारम। अनि जसको चाहिँ Vector, अनि त्यसपछि यिनीहरूको दुवैको भेक्टर भनेको चाहिँ स्यान्ड फ्लाई नै हुन्छ है।
Falciparum.
स्यान्ड फ्लाई चाहिँ के हो त भेक्टर।
Vector भनेको।
ल भेक्टर वर्ड एउटा आयो, भेक्टर भनेको के होला कसैलाई थाहा छ? तिमीहरूले उसमा पढ्यो होला भेक्टर भनेपछि तिमीहरूले
म्याम थाहा छ।
ओपिटीमा पढ।
Both
optional म्याथमा
Both
magnitude and direction.
पढेको कसैलाई? OPT.
magnitude and direction.
Yes, vector भनेको कसरी बायोलोजीमा आयो होला?
डाइरेक्सन हिँडडुल गर्न।
त्यही त।
अनि
अर्ग्यानिजम्स which के गर्छ त organism which transfer
ma'am locomotion.
Disease है, डिजिज ट्रान्सफर गर्ने के यो चाहिँ अर्ग्यानिजम्स हुन्छ, यो अर्ग्यानिजम्सले के गर्छ त यो अर्ग्यानिजम्सले चाहिँ के गर्छ त डिजिजहरूलाई ट्रान्सफर गर्ने काम गर्छ कि।
ए।
लाइक इक्जाम्पलको रूपमा लिउँ, यो लेस्मिनिया छ अरे है, हजुर लेस्मिनिया छ अरे होइन। यो लेस्मिनियाले के गर्छ त यो लेस्मिनियाले चाहिँ अब यो स्यान्ड फ्लाई बनाऊँ है, यो लेस्मिनिया भयो, अनि यो लेस्मिनियालाई चाहिँ अब स्यान्ड फ्लाईले चाहिँ अब यसलाई क्यारी गर्छ, स्यान्ड फ्लाईले चाहिँ क्यारी गर्छ, क्यारी गरेर चाहिँ अब यो स्यान्ड फ्लाईले जब यो मान्छेलाई, यो मान्छे छ अरे होइन, यो मान्छेलाई चाहिँ टोक्छ, टोकेपछि चाहिँ यो लेस्मेनिया चाहिँ यो मान्छेमा चाहिँ रगतको थ्रु चाहिँ यसलाई यसमा छाडिदिन्छ, यसमा छोडिदिन्छ, छोडिदिएपछि चाहिँ अब यो लेस्मेनियाले चाहिँ यो मान्छेलाई चाहिँ के गर्छ त डिजिज कज गर्छ। त्यही भएर भेक्टर भनेको अब के भयो त स्यान्ड फ्लाई भयो। स्यान्ड फ्लाई भनेको के भयो त which carry.
Kala जलाउँछ।
यस म्याम, बुझिहालेँ।
अब बुझ्यौ यो भेक्टर भनेको चाहिँ यिनीहरूले चाहिँ डिजिजहरूलाई ट्रान्सफर गर्नमा हेल्प गर्छ अरू रिजर्भर बनेर बस्छन्।
Yes ma'am.
यसमा चाहिँ के हुँदो रहेछ त रिजर्भर भएर बस्छ। जब यसले चाहिँ मान्छेलाई, मान्छे थाहा पाउँछ, मान्छे देख्छ अनि मान्छेलाई टोकिदिन्छ, टोकेपछि चाहिँ यो आफूसँग भएको चाहिँ लेस्मेनिया अब यो मान्छेलाई चाहिँ राखिदिन्छ है। यसरी नै के हुन्छ त यो भेक्टरको रूपमा चाहिँ यसले रोल प्ले गरेको हुन्छ भनेको त्यही भयो।
अर्को चाहिँ ट्राइपानोसोमा भन्ने छ होइन, यसले चाहिँ के कज गर्दो रहेछ त? स्लिपिङ सिकनेस कज गर्दो रहेछ है। अनि यसको भेक्टर भनेको चाहिँ टिसे टिसे फ्लाई भन्ने छ है। यो टिसे टिसे फ्लाई भनेको चाहिँ तिमीहरूको यो भेक्टर अफ स्लिपिङ सिकनेस भइहाल्यो। अनि यो जिआरडियाहरूले चाहिँ के कज गर्छ भने जिआरडियासिस कज गर्छ।
Grand old man of intestine.
यो चाहिँ जिआरडियासिस कज गर्छ है। यो चाहिँ डिजिजको नाम हो। यो भनेको चाहिँ के भयो त? यो भनेको अर्ग्यानिजम्स है। यो अर्ग्यानिजम्सले के कज गर्दो रहेछ त? जिआरडियासिस कज गर्छ। अनि यो जिआरडियालाई के पनि भनिन्छ त? Grand old man of intestine पनि भनिन्छ है। किनभने यो चाहिँ के भन्छ intestine.
Ma'am,
हजुर,
ma'am, तपाईँ ब्रिज कोर्स पढ्नु भएको थियो पहिले?
मैले ब्रिज कोर्स त पढेको थिएन।
अनि योहरू नामहरू सुरुमा सुन्दा कस्तो लाग्यो?
खै त्यस्तो यादै भएन।
ए।
तिमीलाई कस्तो लागिरहेछ?
दिमाग खराब हुँदैछ।
मलाई त मजा आउँथ्यो। हामी त एकैचोटि मैले ब्रिज कोर्सै गरेको थिएन। ब्रिज कोर्स नगरिकन एकैचोटि म आफ्नै कलेजमा पढेको हो क्या। म आफ्नै स्कुलमा पढेँ, आफ्नै म मेगामा पढेँ।
ए।
मेगामा पढेर मेरो कलेज पनि मेगामा। म एकदमै राम्रो ब्रिलियन्ट स्टुडेन्ट नै थिएँ भनौँ न। अनि त्यसपछि अब त्यस्तै इन्ट्रान्सहरू त्यस्तो केही दिन परेन, डाइरेक्ट एडमिसन भएको हो। अनि पढ्दाखेरि त मलाई एकदमै रमाइलो लागिरहेको थियो कि मलाई बायोलोजीमा पनि मैले बोटनी भन्दा पनि मलाई जुलोजी चाहिँ अलिकति इन्ट्रेस्ट थियो, सो रमाइलो हुन्थ्यो। अनि यस्तो नयाँ नयाँ टर्म आएपछि चाहिँ म याद गर्थेँ के, रिलेट गर्दै याद गर्दै, अनि त्यसपछि लेख्दै पढ्दै रमाइलो हुन्थ्यो।
यस म्याम। यस्तै गर्नु पर्यो।
यस्तै रमाइलो मानी मानी नयाँ वर्ड, वाउ यो भनेको यस्तो रहेछ भनेर नयाँ वर्डलाई चाहिँ याद गर्दै पढ्ने गर्ने के।
यस म्याम।
ल अब अलिकति हामीले यो प्लाज्मोडियम र प्यारामेसियमको चाहिँ अलिकति चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ है। अनि प्लाज्मोडियम भनेको के रहेछ त? Causative agent of malaria. Causative agent भनेको के होला, कसैलाई थाहा छ कजेटिभ एजेन्ट?
यसको कारणले गर्दाखेरि।
भेक्टर।
कज गर्ने के, कज गर्ने, यो मलेरियालाई कज केले गर्दो रहेछ भनेर त्यो कज हुन्छ के, त्यो कज चाहिँ केले गर्दो रहेछ त?
यसको कारण। प्लाज्मोडियम।
यस, यो चाहिँ
मलेरिया र
प्लाज्मोडियमले के कज गर्यो त? मलेरिया कज गर्यो।
मलेरिया।
अनि यिनीहरूको चाहिँ भेक्टर के होला भन त, यिनीहरूको भेक्टर?
प्लाज्मोडियमले मलेरिया।
फिमेल एनोफिलेज हुन्छ है। फिमेल एनोफिलेज मस्क्युटो चाहिँ के भयो त? भेक्टरको रूपमा चाहिँ यसले के गर्छ त? भेक्टरको रूपमा चाहिँ यसले रोल प्ले गरेको।
फिमेल मस्किटोले धेरै आउँछ नि खुन खान। धेरै जस्तो।
केले चाहिँ?
फिमेल मस्किटोहरू।
नो नो नो, त्यो होइन, यस्तो हो। के हुन्छ भनेपछि फिमेल र के हुन्छ त? मेल हुन्छ है। यो कुरा तिमीहरूलाई थाहा छ कि थाहा छैन? फिमेल भयो अनि मेल हुन्छ। अनि जहिले नि रगत खाने भनेको के हुन्छ त? फिमेलले मात्र रगत खाने भन्छन् कि। तिमीहरूले सुनेको छौ होला नि, केटीहरूले के गर्छन् त? धेरै खुन चुस्छन् भन्ने वर्ड सुनेको छौ?
Yes ma'am.
यो चाहिँ के गर्छ, केटीहरूले खुन चुस्ने मात्र काम गर्छन्, केटाहरूले चाहिँ खुन चुस्ने काम गर्दैन। केटाहरू चाहिँ के गर्छन् त? यो फ्लावरहरूको नेक्चरहरू नै खाने गर्ने हो। अनि फिमेलहरूले मात्र ब्लड खाने काम चाहिँ फिमेलले मात्र गर्छन् है। ड्युरिङ त्यही पनि
म्याम, यही त भने म पनि।
यिनीहरूले के गर्छन् त? मेलले चाहिँ रगतै खाँदैन है, मेलले रगतै खाँदैन, फिमेलले मात्र हो रगत खाने। अनि के हुन्छ त फिमेलले?
म्याम, अलि पनि खाँदैन।
हजुर,
अलि पनि खाँदैन।
मेलले अलि पनि खाँदैन है, मेलले चाहिँ खाँदै खाँदैन है, मेलले चाहिँ खाने नै होइन।
ए।
खाने भनेको चाहिँ फिमेलले मात्र हो ब्लड खाने। त्यही पनि फिमेलले कतिखेर खान्छन् त? यिनीहरूको रिप्रोडक्सनको टाइममा चाहिँ यिनीहरूलाई चाहिँ यो ब्लड चाहिँ चाहिन्छ कि जब यिनीहरूले अन्डा पार्ने टाइम हुन्छ त्यो टाइममा चाहिँ यिनीहरूलाई चाहिँ ब्लड चाहिँ एकदमै नेसेसरी हुन्छ के।
प्रेग्नेन्ट।
so आजदेखि याद गर्नु कि यो के रहेछ त, मस्किटोहरूले कहिले पनि ब्लड खाँदैनन्, मेलको ब्लड, मेलले चाहिँ कहिले पनि ब्लड खाँदैन, फिमेलले मात्र ब्लड खाने हो है।
Yes ma'am.
अनि यो स्यान्डफ्लाई पनि त्यस्तै हो, स्यान्डफ्लाई नै के हुन्छ त, फिमेलले मात्र ब्लड खाने हो, मेलले चाहिँ ब्लड खाँदैन। त्यही भएर के भन्छन् त, एउटा डाइलग पनि छ के, केटीहरूले खुन चुस्ने मात्र काम गर्छन् भनेर के। त्यही भएर नै भनेको मस्किटोले के गर्दो रहेछ त, फिमेलले मात्र ब्लड खाने, मेलले चाहिँ ब्लड खाँदैन रहेछ।
Yes ma'am.
अनि यो प्लाज्मोडियम के को कजेटिभ एजेन्ट रहेछ त? मलेरियाको। कजेटिभ एजेन्ट भनेको चाहिँ यसले चाहिँ रोग लगाउने के, कजेटिभ एजेन्ट भनेको चाहिँ यो रोग लगाउने चाहिँ होइन, यसको कजेटिभ एजेन्ट इन्फेक्सन गराउने के रहेछ त?
Yes ma'am.
मलेरियालाई चाहिँ प्लाज्मोडियमले चाहिँ मलेरिया कज गर्दो रहेछ है। अनि त्यसपछि यो प्लाज्मोडियमहरूको चाहिँ के हुँदो रहेछ त? डाइजेनेटिक भनेको चाहिँ यसलाई के चाहियो त? दुईवटा होस्ट चाहियो आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ। लाइफ साइकल है, लाइफ साइकल कम्प्लिट गर्नको लागि चाहिँ दुईवटा होस्टहरू चाहिँ चाहियो है, दुईवटा होस्टहरू चाहियो।
पोलिमर्फिक।
त्यो भनेको के रहेछ त? एउटा मेन चाहिन्छ, म्यान भनेको हामी ह्युमेन भइहाल्यो, ह्युमेन चाहिन्छ, ह्युमेन र अर्को के चाहियो त? फिमेल एनोफिलिस मस्क्युटो चाहियो है, फिमेल एनोफिलिस मस्क्युटो।
मस्किटो।
यिनीहरू के हुन्छ त? यिनीहरूको चाहिँ असेक्सुअल साइकल्सहरू कम्प्लिट हुने भनेको चाहिँ मेन है, यो ह्युमेनमा हुने हो। त्यही भएर यसलाई ह्युमेनलाई के पनि भन्न सकियो त? इन्टरमिडिएट होस्ट पनि भन्न सकियो अनि सेकेन्डरी होस्ट पनि है, सेम है, दुवै के भयो त? सेम हो। इन्टरमिडिएट होस्ट भन्नु र अनि त्यसपछि सेकेन्डरी होस्ट भन्नु सेम हो। जुन चाहिँ के भयो त? यिनीहरूको असेक्सुअल रिप्रोडक्सनहरू चाहिँ कम्प्लिट हुने भनेको केमा रहेछ त? यही यिनीहरूको मेनमा नै रहेछ, ह्युमेनमा रहेछ। अनि हजुर,
कसरी हुन्छ? कसरी हुन्छ यो एसेक्सुअल साइकल मेनमा?
यिनीहरूको असेक्सुअल साइकल भनेको चाहिँ तिमीहरूको के भयो, यिनीहरू आफै यो प्लाज्मोडियमहरू हुन्छ नि, यो प्लाज्मोडियमहरू चाहिँ के हुन्छ त? यिनीहरूकोमा चाहिँ ह्युमेनमा चाहिँ आफै टुक्रिएर कि यिनीहरू चाहिँ टुक्रिएर फर्म हुन्छ, टुक्रिएर चाहिँ यिनीहरू के हुँदो रहेछ त? फर्म हुँदो रहेछ। त्यसैलाई असेक्सुअल भन्यो। सेक्सुअल भनेको चाहिँ के हुन्छ त? मेल र अनि त्यसपछि फिमेल दुवै मिलेर चाहिँ अब के गर्छन् त? मेल र फिमेल दुवै, यो म भन्छु है तिमीलाई पक्का, यो के भयो त?
Yes ma'am.
यो मस्क्युटो भयो है, यो एनाफिलेस मस्क्युटो भयो। अब यो मस्क्युटोको चाहिँ यिनीहरूको गटमा गएर चाहिँ के गर्छन् त? यो प्यारामेसियमले चाहिँ अब यसमा चाहिँ रिप्रोडक्सन गर्छन्। रिप्रोडक्सन गरेर चाहिँ यिनीहरूले बच्चा जन्माउँछन् है, बच्चा जन्माउँछन्। यो प्रोसेसलाई नै के भन्छ त? यो सेक्सुअल साइकल भन्छ है। यिनीहरूको सेक्सुअल साइकल कम्प्लिट हुने भनेको केमा रहेछ त? कम्प्लिट हुने भनेको चाहिँ यो एनाफिलेस मस्क्युटोमा रहेछ। अनि असेक्सुअल साइकल कम्प्लिट हुने भनेको चाहिँ ह्युमेनमा रहेछ। अब बुझ्यौ?
Yes ma'am.
अनि यिनीहरूको चाहिँ लार्भा स्टेज हुन्छ। लार्भा स्टेज भनेको के भयो? ट्रोफोजोइट भनेको लार्भा हो, जुन चाहिँ के रहेछ त? यो फिडिङ स्टेज रहेछ। यो टाइममा चाहिँ के गर्दो रहेछ त? एकदमै धेरै खाने गर्ने के, एकदमै धेरै फिडिङ स्टेज। ट्रोफोजोइट स्टेज भनेको फिडिङ स्टेज हो। अनि त्यसपछि स्पोरोजोइट स्टेज भनेको के भयो त? Infective stage. Infective stage भनेको चाहिँ यिनीहरूले चाहिँ अब डिजिज कज गर्छ, डिजिज कज गर्छ। जब चाहिँ यिनीहरू के हुन्छ त? जब चाहिँ यिनीहरू स्पेरोजोइट स्टेजमा हुन्छन् नि, यो स्टेजमा हुँदाखेरि चाहिँ यिनीहरूले के गर्छ त? यो स्पोरोजोइट स्टेज जब मान्छेको कन्ट्याक्टमा जान्छ, मान्छेको कन्ट्याक्टमा है, ह्युमेनको कन्ट्याक्टमा गयो भने चाहिँ अब के हुन्छ त? ह्युमेनलाई चाहिँ यो मलेरिया डिजिज चाहिँ कज गर्यो क्या, मलेरिया डिजिज चाहिँ लाग्छ। भन्न खोजेको जब के भयो त? जब यो फिमेल मस्क्युटो भयो नि, यो फिमेल मस्क्युटोमा चाहिँ अब के भयो त? साइकलहरू कम्प्लिट हुने। यो फिमेल मस्क्युटोमा स्पोरोजोइट, यो मस्क्युटोले चाहिँ ह्युमेनमा टोक्दाखेरि यो ब्लड लिने टाइममा चाहिँ यो स्पोरोजोइट चाहिँ निस्केर चाहिँ ह्युमेनमा लाग्यो, ह्युमेनमा गयो भने चाहिँ अब के हुन्छ त? यो प्लाज्मोडियम
Ma'am, त्यही भएर यस्तो,
चाहिँ अब ग्रो हुन्छ। हजुर भन त,
त्यही भएर त्यो हाल्छ नि, त्यो के हाल्छ म्याम?
भन त केमा हाल्ने?
टोक्ने बेला मस्किटोले हाम्रो केही हालिदिन्छ नि अनि चिलाउँछ म्याम।
प्रोबोसिस। यस, प्रोबोसिस हुन्छ, उनीहरूको प्रोबोसिस हो क्या, यो प्रोबोसिस हो। यो प्रोबोसिस चाहिँ के हुन्छ त? यो टोक्ने टाइममा चाहिँ यिनीहरूको यो हामीलाई जुन ब्लड यसरी सक गरेर लिँदाखेरि चाहिँ उनीहरूले चाहिँ यो स्पोरोजोइट चाहिँ हाम्रो ह्युमेनमा चाहिँ छोडिदिन्छन् के। जब चाहिँ जति बेला उनीहरूको के छ त? उनीहरूको बडीमा चाहिँ के डेभलप भएको छ त? यो प्लाज्मोडियम डेभलप भएको छ भने मात्र हुन्छ। इफ प्लाज्मोडियमै छैन भने त उनीहरूले जस्ट नर्मल हाम्रो ब्लड सक गर्छन्, जान्छन्। हामीलाई कतिचोटि ब्लड हाम्रो टोकेको छ कि छैन भन त मस्क्युटोले?
Yes ma'am.
हामीलाई कति मस्किटोले टोक्छ, त्यही पनि हामीलाई के हुँदैन त?
छ।
मलेरिया लाग्दैन नि त। किन मलेरिया लाग्दैन त? किनभने उसको बडीमा चाहिँ यो प्लाज्मोडियम डेभलप भएको छैन नि त। त्यही भएर इफ उसको बडीमा यो प्लाज्मोडियम डेभलप भएर अनि त्यसपछि चाहिँ यो स्पोरोजोइट लार्भामा गइसकेको छ भनेपछि अब के हुन्छ त?
छैन।
स्पोरोजोइट स्टेजमा गएको छ भने चाहिँ अब उसले चाहिँ के गर्छ त? हामीलाई टोक्दाखेरि हाम्रो बडीमा चाहिँ अब मलेरिया त्यसपछि चाहिँ कज हुन्छ। बुझ्यौ है?
Yes ma'am.
Ma'am, त्यो पोलिमर्फ भनेको के हो?
अनि यो पोलिमर्फिजम भनेको चाहिँ यिनीहरूको चाहिँ धेरै स्टेज हुन्छ, धेरै फर्म हुन्छ है यिनीहरूको चाहिँ स्टेजहरू, एसटिएजी स्टेजहरू। एउटा के भयो? एडल्ट स्टेज भयो, अर्को ट्रोफोजोइट स्टेज हुन्छ, अनि अर्को भनेको के भयो त? स्पोरोजोइट।
Larva, pupa, adult.
यस, यिनीहरूको चाहिँ धेरै यिनीहरूले पोलिमर्फिजमहरू देखाउँछन् है।
Yes ma'am.
अब बुझ्यौ है?
Yes ma'am.
अनि अर्को छ यिनीहरूको चाहिँ ट्रिटमेन्ट। जब मलेरिया लाग्छ, मलेरिया लाग्दाखेरि मलेरियामा युज गर्ने ड्रग्सको नाम भनेको Q9 छ है। Q9 drugs पनि याद गर्नु पर्यो। यो ड्रग्स चाहिँ के गर्दो रहेछ त?
Medicine.
युज गर्दो रहेछ। यस, जुनलाई चाहिँ मेडिसिन भन्यो, ड्रग्स भन्यो अर एन्टिबायोटिक्स है, यो चाहिँ युज गरिन्छ कुन टाइममा त? In the treatment of malaria है।
Malaria. Q9.
अब प्लाज्मोडियम है, यस
Plasmodium.
के भयो फेरि? यो चाहिँ प्लाज्मोडियम है, यस्तो टाइपको हुन्छ प्लाज्मोडियमको स्ट्रक्चर चाहिँ। त्यसै गरी छ अर्को चाहिँ प्लाज्मोडियमको हेर्ने हो भने हेर त प्लाज्मोडियमको के के हुँदो रहेछ त। यो प्लाज्मोडियम भाइभ्याक्स भयो स्पेसिस है, प्लाज्मोडियम भाइभ्याक्स अनि प्लाज्मोडियम फ्याल्सिफ्यारम है। प्लाज्मोडियम फ्याल्सिफ्यारम भनेको चाहिँ एकदमै के हो त, यो चाहिँ डेडली हुन्छ है, एकदमै डेडली हुन्छ।
Deadliest of
अनि अर्को छ प्लाज्मोडियम मलेरिया छ अनि Plasmodium भाइभेल छ है।
life.
यो भनेको चाहिँ तिमीहरूले अब 11 क्लासमा गएर चाहिँ डिटेलमा पढ्छ, यो सबैको बारेमा चाहिँ डिटेलमा पढ्नुपर्ने हुन्छ। अहिले यति मात्र याद गर्नु कि
Oval. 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 Oval छ ma'am.
ओभेली, यस ओभेली के भयो त प्लाज्मोडियम भाइभ्याक्स भयो। अनि प्लाज्मोडियम फाल्सिफेरम जुन चाहिँ यो याद गर्नुपर्ने चाहिँ तिमीहरूको यो छ है। प्लाज्मोडियम फाल्सिफेरियम भनेको के रहेछ त, डेडली रहेछ है, यो डेडली भइहाल्यो, डेडली स्पेसिस हो। अनि प्लाज्मोडियम मलेरी भयो, प्लाज्मोडियम ओभेली भयो है। यो भनेको चाहिँ तिमीहरूको यो प्लाज्मोडियमको भयो। अब चाहिँ प्यारामेसियम है, प्यारामेसियम कर्डाटमको चाहिँ अब अलिकति हेरौँ है स्ट्रक्चर। यो भनेको चाहिँ यो चाहिँ प्यारामेसियम है, अघि नै हामीले डिस्कस गरिसक्यौँ।
Cauda. Yes ma'am.
प्यारामेसियम के हुँदो रहेछ त, यसरी चाहिँ प्यारामेसियमको यसरी सिलियाहरू प्रेजेन्ट हुन्छ। अनि यसमा के प्रेजेन्ट हुन्छ त, यो कन्ट्र्याक्टाइल भ्याकुल्स पनि हामीले देख्न सकिन्छ। यो केमा हेल्प गर्यो त, यिनीहरूको चाहिँ केमा हेल्प गर्छ भन, कन्ट्र्याक्टाइल भ्याकुल्स केमा हेल्प गर्छ, एक्सक्रेसन र अर्को केमा पनि अस्मो रेगुलेसनमा पनि हेल्प गर्छ है।
Mm. Expression. Excretion. Yes, ma'am.
अनि यो प्यारामेसियमहरू के पनि रहेछ त, स्लिपर Animal
Slipper. Yes ma'am.
भन त, यो स्लिपर एनिमल कुल पनि भन्छ। यो भन्न खोजेको चाहिँ यिनीहरू चाहिँ चप्पल जस्तो स्ट्रक्चर देखिन्छ भन्न खोजेको मात्र है। अनि यिनीहरू चाहिँ युनिसेलुलर अर्ग्यानिजम्स हुन्छ। अनि यिनीहरूको के हुन्छ त, थिन र रेडिड लेयर, यो पेडिकलले चाहिँ यिनीहरूको बडीलाई चाहिँ कभर गरेको हुन्छ है। यसरी यिनीहरूको चाहिँ बडी कभर गरेको हुन्छ, यो पेलिकलले चाहिँ यसरी बडी कभर गरेको हुन्छ। अनि त्यस्तै गरेर अनि pellicle is externally covered by small hair like structure हुन्छ। त्यो भनेको चाहिँ के भयो त, सिलिया भयो, जसले चाहिँ केमा Help गर्छ, लोकोमोसनमा हेल्प गर्छ।
Cilia. Locomotion.
अनि ओभरअल ग्रुपहरू पनि देखिन्छ, जुन चाहिँ के भयो त, ओभरअल ग्रुप भनेको डाइजेस्टिभ अर्गेनेल्स हो, जसले चाहिँ अनि केसँग लिड गरे हुन्छ त, यो माउथ सेल्सहरूसँग अर सिस्टोस्टोमासँग चाहिँ लिड गरेको हुन्छ है। यसरी ग्रुप, यो ओभल ग्रुपहरू भइहाल्यो है, ओभर ग्रुप भयो। अनि त्यसपछि अनि यसमा चाहिँ सेल एनसहरू पनि प्रेजेन्ट हुन्छ है, जुन चाहिँ के हुन्छ त, यो अनडाइजेस्टेड फुडहरू चाहिँ रिलिज आउट गर्ने हो, त्यो खासै इम्पोर्टेन्ट भएन। अनि यिनीहरूको चाहिँ इन्डोप्लाज्मा र अनि त्यसपछि इक्टोप्लाज्मा र इन्डोप्लाज्माहरू प्रेजेन्ट हुन्छ है। यो भनेको चाहिँ ट्राइकोसिस्टहरू प्रेजेन्ट हुन्छ जुनले चाहिँ केमा हेल्प गर्यो त? डिफेन्स, अफेन्स र अनि एडिसिभ्स अर्गेन पनि हो। डिफेन्स भनेको के भयो त? यिनीहरूले चाहिँ यो डिफेन्स अफेन्स भनेको चाहिँ अरू अर्ग्यानिजम्सहरू आफूतिर आयो भने चाहिँ के हुन्छ त?
Protect.
आफूले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ एक्सन गर्ने अरू त्योबाट चाहिँ जोगिन गर्ने प्रोसेसहरूलाई भन्यो है। अनि एडिसिभ अर्गेन्स भनेको चाहिँ केहीमा अट्याच गर्नको लागि चाहिँ हेल्प गर्छ है। अनि त्यसपछि इन्डोप्लाज्मामा चाहिँ के कन्सिस्ट हुँदो रहेछ त? कन्ट्राटाइल भ्याकुल्स कन्सिस्ट हुन्छ। त्यो भनेको चाहिँ के भयो त? कन्ट्राटाइल्स भ्याकुल्स अनि फुड भ्याकुल्सहरू चाहिँ प्रेजेन्ट हुन्छ है। अनि प्लस न्युक्लियस भयो। अनि यो कन्ट्राटाइल भ्याकुल्स भनेको चाहिँ के भयो त? यिनीहरूको चाहिँ अस्मो रेगुलेसनमा चाहिँ हेल्प गर्छ है। अनि प्लस अर्को एक्सक्रेसनमा पनि हेल्प गर्छ। अनि याद गर्नुपर्ने यो अस्मो रेगुलेसन र अनि हेमोस्ट्याटिस भनेको के हो त्यो चाहिँ याद गर्नु पर्यो। अस्मो रेगुलेसन भनेको चाहिँ बडीमा चाहिँ के गर्नु पर्यो त? वाटर र अनि सल्युटको चाहिँ ब्यालेन्स गर्नु पर्यो। यो प्रोसेसलाई नै के भनिन्छ त? यो प्रोसेसलाई
रेगुलेसन।
अस्मो रेगुलेसन भन्छ। अनि हेमोस्ट्यासिस भनेको चाहिँ बडीको चाहिँ के गर्ने त? बडीको चाहिँ यो इन्टरनल इन्भाइरोमेन्टलाई चाहिँ के गर्ने त? कन्ट्रोल गर्ने है। हाम्रो बडीमा चाहिँ यो इन्टरनल इन्भाइरोमेन्ट कन्ट्रोल गर्ने यसलाई मेन्टेन गर्ने चाहिँ केले गर्छ होला?
म्यानेजमेन्ट गर्ने।
कसैलाई थाहा छ हाम्रो बडीमा?
Ma'am, plasma.
हाम्रो बडीमा चाहिँ किडनीले काम गर्छ है। किडनीले चाहिँ दुवैको काम गर्छ, अस्मो रेगुलेसनको पनि काम गर्छ अनि हेमोस्ट्यासिसको पनि काम गर्छ, प्लस एक्सक्रिएसनको पनि।
Kidney.
तिमीहरू चाहिँ यो 12मा गएर पढ्छौ है, मजाले डिटेलमा पढ्छौ। अहिले अलिकति मात्रै याद गर्ने कि अलिकति अस्मो रेगुलेसन भनेको के हो र हेमोस्ट्यासिस भनेको के हो, यो वर्ड चाहिँ याद गर्नु पर्यो है। के रहेछ त अस्मो रेगुलेसन भनेको के रहेछ त? Maintaining the balance of water and हाम्रो बडीमा चाहिँ के रहेछ त यो साल्ट, अनि यसलाई के पनि भनिन्छ त मिनरल्स, हाम्रो बडीमा पाउने चाहिँ इलेक्ट्रोलाइट्स पनि भनिन्छ है।
Water and solute.
इलेक्ट्रोलाइट्स भयो, इलेक्ट्रोलाइट्स तिमीहरूलाई अलिक गाह्रै हुन्छ होला इलेक्ट्रोलाइट्स याद गर्नु। साल्ट्स भने पनि भयो है, यो साल्ट भयो अनि वाटर, यो दुवैको ब्यालेन्स गर्ने प्रोसेसलाई चाहिँ अस्मो रेगुलेसन भन्छ। अनि हेमोस्ट्यासिस भनेको वर्ड चाहिँ याद गर्ने, यो भनेको के रहेछ त? हाम्रो बडीभित्रको चाहिँ के रहेछ त? यो internal इन्भाइरोमेन्टलाई कन्स्ट्यान्ट गर्न, मेन्टेन गर्नको लागि चाहिँ हेल्प गर्ने रहेछ, यसको मिनिङ भयो।
Internal environment.
अनि अस्मो रेगुलेसन र हेमोस्ट्यासिस इन प्यारामेसियममा हेर्ने हो भने चाहिँ यो कन्ट्राटाइल भ्याकुल्सले काम गर्छ। अनि हामी ह्युमन बडीमा हेर्ने हो भने के छ त? अस्मो रेगुलेटरी र अनि हेमोस्ट्यासिस अर्गेन भनेको चाहिँ किडनी है, यो चाहिँ याद गर्नु पर्यो।
Kidney.
त्यसपछि छ Paramecium is a filter feeders and so यसले चाहिँ होलोजोइक मोड अफ यसले चाहिँ न्युट्रिसन गर्छ। अनि यिनीहरूको रेस्पिरेसन र एक्सक्रेसन भनेको चाहिँ के रहेछ त? जेनरल बडी सर्फेसबाट हुँदो रहेछ है।
Ma'am, holozoic भनेको हल्का हो।
यति नै। हजुर,
हलोजोइक भनेको।
यिनीहरूको होलोजोइक भनेको चाहिँ यिनीहरू चाहिँ अरूमा डिपेन्ड हुन्छ आफ्नो न्युट्रिसनको लागि भन्न खोजेको। प्लस त्यो पनि हो, प्लस यिनीहरूको चाहिँ लिक्विड फर्ममा चाहिँ यिनीहरूले चाहिँ सेमी लिक्विड फर्ममा चाहिँ डाइटहरू लिन्छन् भन्न खोजेको छ। अनि हाम्रो चाहिँ यो यति पढे पुग्छ है, तिमीहरूको यो प्रोटिस्टामा पढ्ने भनेको यति छ, प्रोटिस्टाको प्रोटोजुआमा चाहिँ यति अलिकति मात्रै यति नै पढ्नुपर्ने हुन्छ है। यो पनि तिमीहरूलाई धेरै नै भयो है, यो पनि एकदमै इनफ छ, यति भएपछि तिमीहरूले अरू केही हेर्नु परेन। अनि त्यसपछि चाहिँ तिमीहरूको हजुर यो च्याप्टर चाहिँ सक्यो।
म्याम, सकियो यो च्याप्टर? एनिमल।
यस एनिमल क्लास एनिमेलिया, अब हामी भोलिदेखि चाहिँ मजाले एनिमेलियाकै पुरै फाइलमहरू मजाले पढ्छौँ है।
एनिमलिया। यही च्याप्टर हो कि?
यो च्याप्टर होइन, त्यो छुट्टै च्याप्टर हो। यो भनेको चाहिँ क्लासिफिकेसन अफ एनिमल्स, एनिमलको जस्ट क्लासिफिकेसन मात्र गरेको, अर्ग्यानिजम्सको क्लासिफिकेसन।
म्याम, यसको पिडिएफ।
अब म तिमीहरूलाई सधैँ पिडिएफ हालिदिइरहेको छु, मैले फर्स्ट च्याप्टर सके पनि हालिदिइहालेँ, सेकेन्ड च्याप्टर पनि हालिदिइहालेँ। अब
म्याम, आज हाल्नुहुन्छ?
सेकेन्डको छ त्यो हिजोवाला छैन।
यो थर्ड हो, यो थर्ड हो, म आज हालिदिइहाल्छु है। ल हाम्रो क्लास पनि सकियो, तिमीहरूले आफै यो प्र्याक्टिस चाहिँ एमसिक्यूहरू चाहिँ आफैले प्र्याक्टिस गर है।
हुन्छ।
मैले माथि जे पढाएको छु त्यो नै छ, तिमीहरूले यो आफै प्र्याक्टिस गर्न सक्छौ है, सक्छौ नि है?
हस्।
Yes ma'am.
हस्।
Ma'am.
Yes ma'am.
ल ठिक छ, भन त।
म्याम, त्यो म्याथ सरले के नि सोध्नु भएको थियो, साइरप कि के नि? राम सरले
Syrup, syrup.
साइरप के भन्छ नि?
राम सरको अब Ram सरलाई नै सोध है।
Syrup, SYRUP।
भनेको के हो?
अब चाहिँ हाम्रो चाहिँ सकिसकेको छ क्लास। सो अब तिमीहरूको अर्को
SYRUP।
Syrup हो कि सिरप?
एसवाई के भन्यो अरे?
साइरप।
म्याम।
आरयुपी।
सिरम भनेको तिमीहरूको औषधि नै हो, जुन चाहिँ त्यो उसमा प्रेजेन्ट हुन्छ। सस्पेन्सन भनेको चाहिँ सेमी लिक्विड, त्यसरी चाहिँ प्रेजेन्ट हुने हो। ल, आजलाई यति नै गरौँ। कसैले म्याम भन्नुभएको थियो, केही क्वेसन हो? नभए म क्लास इन्ड गरिदिइहाल्छु है।
म्याम, यही थियो, यही। Bye bye ma'am.
तिमीहरू सिरप भनेको चाहिँ सस्पेन्सनमा पाउने मेडिसिन हो के,
Bye bye.
Okay, ma'am. Bye bye.
Okay ma'am.
मेडिसिनको suspension है। ल, bye bye, good night.
Bye bye.
Good night, ma'am.
Good night ma'am.
Ma'am.
Good night.